दमक नगरपालिकाले हालै 3 दिनसम्म दमक क्षेत्रमा सञ्चालनमा रहेका विभिन्न उद्योगहरू र पसलहरूमा अनुगमन गरेको छ। नगरवासीबाट आएको गुनासो, बजारमा अखाद्य वस्तु बिक्री भइरहेको, स्वच्छता अभाव तथा मापदण्ड विपरीत व्यवसाय सञ्चालन भइरहेकालाई मध्यनजर गर्दै नगरपालिकाले अनुगमन कार्य अघि बढाएको हो। नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईको अगुवाईमा खाद्य प्रविधि तथा गुणस्तर नियन्त्रण कार्यालय विराटनगरको प्राविधिक टोलीको सहकार्यमा अनुगमन गरिएको थियो। टोलीले विशेष गरी औषधि पसल, डेरी उद्योग, पानी उद्योग तथा मिठाई पसलहरूमा निरीक्षण गरेको हो। अनुगमनका क्रममा विभिन्न डेरी उद्योगहरूमा म्याद गुज्रिएका खाद्य वस्तु फेला परे। ती वस्तुहरू तत्काल जफत गरी सुरक्षित रूपमा नष्ट गरिएको थियो। म्याद गुज्रिएका वस्तु बजारमा पठाउने काम गम्भीर अपराध भएको भन्दै नगरपालिकाले यस्तो कार्य दोहोरिएमा कडा कारबाही गर्ने चेतावनी पनि दिएको छ। त्यस्तै मिठाई पसलहरूमा स्वच्छताको कमी भेटिएको थियो। कतिपय पसलमा खाद्य सामग्री ढाकेर नराखिएको, किरा लाग्ने सम्भावना देखिएको तथा श्रमिकहरूले अनिवार्य पोसाक र पन्जा प्रयोग नगरेको पाइयो। सोही कारण ती पसलहरूलाई 15,000 देखि 50,000 जरिवाना गराइएको नगरपालिकाले जनाएको छ। केही व्यवसायीलाई चेतावनी दिइएको छ र स्वच्छता सुधार्न निर्देशन पनि दिइएको छ। पानी उद्योगहरूमा गरिएको अनुगमनमा भने सकारात्मक पाटो देखिएको छ। अधिकांश पानी उद्योगहरू मापदण्ड अनुसार सञ्चालन भइरहेको पाइयो। यद्यपि केही उद्योगहरूमा सामान्य सुधारको खाँचो देखिएको अनुगमन टोलीको भनाइ छ। खाद्य अधिकृतहरूद्वारा स्थलगत गुणस्तर मापन र लाइभ टेस्ट समेत गरिएको थियो। दुध, पानी र प्याक गरिएका खाद्य वस्तुहरूमा परीक्षण गर्दा अधिकांशमा गुणस्तरीयता कायम रहेको देखियो, तर केही वस्तुमा सावधानी अपनाउनु पर्ने पनि सुझाव दिइएको छ। नगर उपप्रमुख प्रसाईले यो अनुगमनलाई चेतावनीको रूपमा मात्र होइन, जनस्वास्थ्यको सुरक्षाका लागि निरन्तर गर्ने बताउनुभयो। उहाँले आगामी दिनमा अझ कडा अनुगमन र आवश्यक परे व्यावसायिक तालिमहरू समेत सञ्चालन गरिने जनाउनुभयो।
धेरै चाहिँ सुधार भएको छ, तथापि अझै धेरै कमी कमजोरी छन्, केही कमी कमजोरी छन्, धेरै चाहिँ सुधार भएको छ। हामीले महिनामा एकचोटि बजारका सबै तरकारी र फलफुलको पनि रिपोर्ट चाहिँ हामीले लिएर त्यसको चाहिँ रिपोर्ट पनि आम नागरिकलाई दिइरहेका छौँ, होइन। त्यसमा पनि हामीले केही सुधार भएको, विगतभन्दा अहिले केही इम्प्रुभ भएको देखेका छौँ, तथापि कमी कमजोरी चाहिँ भेटिए।
भनेपछि बजार अनुगमन आवश्यकता छ।
आवश्यकता छ। म चाहिँ व्यवसायी साथीहरूलाई चाहिँ व्यापार व्यवसाय प्रबन्धन गर्नु, उहाँहरूलाई सहयोग गर्नु, समन्वय गर्नु स्थानीय सरकारको कर्तव्य हो। त्यसले गर्दा त्यो कर्तव्य हो भन्दैमा दिनहुँ दिनहुँ चाहिँ अनुगमनको नाममा पसल पसल सार्नु मात्र हाम्रो जिम्मेवारी होइन। स्थानीय सरकारको थुप्रै कामहरू हुन्छन्, विकास निर्माणका कामहरू होइन, स्वास्थ्यका, शिक्षा लगायत थुप्रै कामहरू चाहिँ जिम्मेवारीहरू छ। त्यसले गर्दा यहाँहरू आफै सचेत भएर चाहिँ गलत नगरिदिन हुनका लागि, नदोहोऱ्याइदिन हुनका लागि म आम नगरमा रहनुभएका सबै क्षेत्रका सबै व्यवसायीहरूलाई तपाईँहरू मार्फत अनुरोध पनि गर्न चाहन्छु।
यस प्रकारको अनुगमनले उपभोक्ताहरूलाई सुरक्षित, स्वच्छ र मापदण्ड अनुकूल सेवा प्राप्त गर्न मद्दत गर्ने विश्वास नगरपालिकाले लिएको छ।